नमस्कार यहाँहरू सम्पूर्णलाई। आजको दृश्यमा यहाँहरूलाई मैले काठमाडौँ जिल्लामा अवस्थित यो बागमती किनारको छेउमा रहेको यो अत्यन्तै प्रसिद्ध धार्मिक तीर्थस्थल मैले पशुपति नाथको मन्दिरको आसपासमा रहेर पशुपति नाथको आसपासमा भएका दृश्यहरूलाई यहाँहरू समक्ष अहिले भिडियो मार्फत यसरी जानकारी गराउन लागिरहेको छु। र अहिले भर्खरै शिवरात्रि पनि सम्पन्न भइसकेको छ। शिवरात्रि सम्पन्न भएको लगभग एक दुई दिन मात्रै भइरहेको अवस्थामा अहिले विभिन्न ठाउँबाट दर्शनार्थीहरूको उपस्थिति पनि अत्यन्तै धेरै मात्रामा हामी यसरी देख्न पाइरहेका छौँ। र यो देवाधिदेव महादेव पशुपति नाथ मन्दिरको भित्र प्रवेश गर्ने मूल गेट यसरी यहाँ रहेको छ। यहाँहरूलाई यस पशुपति नाथको एरियाभित्र आएर यहाँको दृश्यहरूलाई म जानकारी यसरी गरिरहेको छु। र पशुपतिनाथको लागि दर्शन गर्नको निम्ति पाल्नुभएका हाम्रा साधु सन्तज्यूहरू पनि यहाँ यसरी हामी देख्न पाइरहेका छौँ। यस पशुपतिनाथमा आउनुभएका हाम्रा जुन गुरु साधु सन्तज्यूहरूसँग पनि मैले केही कुराकानीहरू गरेर यहाँहरू समक्ष मैले यसरी प्रस्तुत गरेको छु र बाँकी अरू कुराहरू पनि म यहाँलाई देखाउँदै लैजानेछु। यो पशुपतिको मन्दिरभित्र प्रवेश गर्ने ढोका यहाँ रहेको छ र हामी यस पशुपतिनाथको मन्दिरमा आएर दर्शन गरिसकेपछि हामीले चाहिने सामान सामग्रीहरू पनि यहाँ किन्न पाउँछौँ। पशुपति नाथ एरियाभित्र आइसकेपछि यसरी ठुल्ठुलो पसा सारेहरू पनि हामी यसरी देख्न पाउँछौँ।
यो अब मालूम हुई, अब आज वो मालूम हो जाई कितो बढ़िया कितो बुरे।
हामी भिडियोमा यो नदी देखिरहनु भएको जुन छ यो बागमती नदी। मैले अहिले जुन देखाइरहेको स्थान अनि देखाइरहेको ठाउँ भनेको यो श्री देवाधिदेव महादेव कैलाशपति भोलेनाथ यो पशुपति नाथको एरियामा आएर यो पशुपति नाथको मन्दिर लगायत यहाँ भएका दृश्यहरूलाई यसरी मैले भिडियो मार्फत देखाइरहेको छु।
तपाईँले यहाँ सेयर
त्यो सेयर पैसा जम्मा हुँदै गर्छ, फाइल रेकर्डिङ भोलि प्रमाण त कम्प्युटरमा तेरो जिन्दगीमा मैले के भनेको छु? म त जान्दिनँ नि
र यहाँहरूलाई पशुपतिनाथको मन्दिरबाट मृगस्थली हुँदै गुजेश्वरीसम्म जाने बाटोहरू यस्तो खालको रहेको छ।
अब हजुरलाई जुन राम्रो लाग्छ त्यही लानु, आफ्नो खुसी आफ्नो इच्छा।
मलाई थाहै हुँदैन।
पशुपतिनाथको मन्दिरबाट हामी केही क्षणको उकालोको बाटो आइसकेपछि हामी यो मृगस्थली एरियामा हामी आइपुग्छौँ। र मृगस्थली एरियामा पनि यो अत्यन्तै पुरानो ऐतिहासिक मठ मन्दिरहरू हामी देख्न सक्छौँ। यो मृगस्थली एरियामा आइसकेपछि हामी यहाँ पुराना ऐतिहासिक शिलाहरू यहाँ हामी देख्न सक्छौँ। यो बाटैमा रहेको छ।
5 रुपियाँ 10 रुपियाँ जति दिन्छन् दिने।
भगवानका मूर्तिहरू यसरी हामी यत्रतत्र रूपमा देख्न पाउँछौँ यस ठाउँमा आएपछि।
माध्यमहरू राम्रो भइरहेछ हुने पनि छ।
हामी यसरी श्री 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 गोरक्षनाथ भनेर पनि यहाँ लेखिएको छ भने यहाँ गोरक्षनाथको मूर्ति पनि यसै बरको फेदमा हामी यसरी देख्न सक्छौँ। हामी मृगस्थलीको हाइटबाट अब गुजेश्वरी मन्दिरतर्फ अगाडि बढ्दैछौँ। यो ठाउँ ठाउँमा यस्तो पवित्र स्थानहरू पनि यहाँ रहेको छ। अत्यन्त पुरानो शिलालेखहरू यहाँ यसरी देख्न सक्छौँ। अहिले गुजेश्वरी मन्दिरमा हामी पुग्नै लागेका छौँ। पशुपतिनाथबाट हामी मृगस्थली हुँदै आइसकेपछि हामी यहाँ गुजेश्वरी माताको मन्दिरभित्र यसरी हामी प्रवेश गर्नेछौँ। यो जुन मन्दिर रहेको छ यो गुजेश्वरी माताको मन्दिर। फाइनल्ली यहाँहरूलाई मैले यो गुजेश्वरी माताको मन्दिरलाई यसरी भिडियो मार्फत देखाइरहेको छु। नागै नागको जुन चित्र यसरी रहेको छ। मैले गुजेश्वरी माताको मन्दिरमा आएर यहाँको पनि दृश्यहरूलाई सम्भव भएसम्मको दृश्य कैद गरेर मैले यहाँहरूलाई यसरी जानकारी गराएको छु भने म अब गेटबाट, मन्दिरको गेटबाट म बाहिर निस्किँदैछु। यो गुजेश्वरी माताको मन्दिरको ठ्याक्क बाहिरको ठाउँ, यहाँनिर अब विभिन्न देशबाट आउनुभएका दर्शनार्थीहरूले यहाँ फुलमाला, धूपबातीहरू किन्दै हुनुहुन्छ उहाँहरूले।
यो मंदिर।
गुजेश्वरी मन्दिरभित्र प्रवेश गर्ने यो ढोका यहाँ रहेको छ। गुजेश्वरी माताको मन्दिरको अगाडि एउटा विशाल पिपलको वृक्ष पनि हामी यहाँ देख्न सक्छौँ। र त्यसै गरी यहाँनिर मानिसहरूलाई, दर्शनार्थीहरूलाई आवतजावत गर्नको लागि सहज होस् भन्ने हिसाबले यहाँ फलामे पुल पनि यसरी निर्माण गरेर राखिएको छ। यहाँबाट हामी पारी पनि जान सक्छौँ, वारी पनि आउन सक्छौँ। त्यसै गरी यो जुन एउटा नदी देख्नुभएको छ, यो नदी अत्यन्तै धार्मिक र पवित्र नदी यो बागमती नदी रहेको छ। यो बागमती नदीको उद्गम स्थल बागद्वारबाट उम्रेर बागद्वारबाट बग्दै आइसकेपछि यो यहाँ बागमती नदी बनेको छ। यो बागमती नदीको किनारमै अत्यन्तै प्रसिद्ध र अत्यन्तै नाम कलिएका देवी देवताहरूको बास रहेको छ। जस्तै गुजेश्वरी माताको मन्दिर, किराँतेश्वर महादेवको मन्दिर, गौरी माताको मन्दिर, श्री पशुपतिनाथको मन्दिर यसै बागमती खोलाको किनारमै अवस्थित रहेको छ। अब म यहाँबाट किराँतेश्वर महादेवतर्फ म अगाडि जानेछु। किराँतेश्वर महादेवको मन्दिरमा पनि हामी पुगिसकेका छौँ। किराँतेश्वर महादेवको मन्दिरमा यसरी आइसकेका छौँ। यहाँहरूले यहाँ बोर्डमा देख्न सक्नुहुन्छ भने मन्दिर यहाँभित्र रहेको छ। किराँतेश्वर मन्दिरको छेउमा यहाँ किराँत धर्म संस्कृति परिषद नेपाल भनेर यहाँ लेखिएको छ। यहाँ पनि एउटा पवित्र स्थान रहेको छ। यहाँ पनि यो 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेन भनेर लेखिएको छ। यहाँ के लेखिएको छ? किराँत धर्म संस्कृति परिषद नेपाल, मृगस्थली, पशुपति 8, काठमाडौँ, किराँत मन्दिर भनेर लेखिएको छ। यहाँ यो पनि यहाँहरूले जानकारी गराएँ। त्यसै गरी यहाँ पवित्र माङहिम अथवा देउताको घर यसरी यहाँ रहेको छ। र यति भन्दै पशुपति एरियाको भिडियोलाई देखाउँदै बिदा भएँ। नमस्कार।